I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा।
Hello everyone.
अनि हिजो देख्नु भएको थियो दिदीलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो होइन। अनि आज चाहिँ हामी हस्पिटल, दिदी भेनाजु चाहिँ हस्पिटल गएर आउनुभयो। अनि के भन्नुभयो हस्पिटलमा?
सर्वप्रथम त सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। यति धेरैजनाले चाहिँ विस गर्नुभएको थियो, यतिजना धेरैजनाले चाहिँ सबैजनाले चाहिँ यति धेरै ब्लेसिङ्सहरू दिनुभएको थियो है। सबैजनालाई चाहिँ एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि हामी चाहिँ चेकअपको लागि गएको थियौँ, राति गाह्रो भएर अब बिहानसम्म चाहिँ वेट गर्ने भनेको चाहिँ दिउँसो गएको थियौँ।
नखाने आफै खाने।
अनि डक्टरले चाहिँ यस्तो अरे, मेरो चाहिँ खास अब भिडियो एक्सरे त्यो एक दुई हप्ता तलमाथि देखाउँछ अरे। अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ अब फेरि 1 विक पछि बोलाउनु भएको छ। अनि अब फेरि अब 1 विक फेरि अझै कुर्ने बेला छ। बेबीले सायद हामीलाई तडपाइराखेको छैन, अझै आउनु टाइमै लाग्ला जस्तो छैन। अब अझै एक हप्तापछि बोलाउनु भएको छ उहाँहरूले चाहिँ। अनि त्यही हो, अझै अब फेरि एक हप्तापछि, my God, अझै टाइम छ अझै। अनि हामी चाहिँ अब गाह्रो भएर राति राति नि त, अनि पेटहरू पनि एकदम दुखिराखेको थियो होइन, दुई चार दिन भएको थियो। अनि अब कन्टिन्युसली पेट एकदम दुख्यो भने चाहिँ आउनु, अनि बच्चा चल्छ चल्दैन याद गर्नु। अनि अब अहिलेसम्म चाहिँ ठिकै छ, अब एक हप्तापछि फेरि बोलाउनु भएको छ।
त्यही नै हामी चाहिँ पुरै आत्तिरहेको थियो, अब कोही घर नआयो होला, न व्यथा लाग्यो भने पनि के गर्ने, अब हस्पिटल जाने कि नजाने भनेर तनाव भइरहेको थियो भेनाजु र मलाई चाहिँ। अनि अब दिदीले चाहिँ अब कायन्सको धेरै चिन्ता लिनुहुन्छ नि त, अब कायन्सलाई त जसरी पनि सम्हालिहाल्छौँ, कायन्सलाई भन्दा पनि तपाईँलाई चाहिँ अलिक गाह्रो हो होइन। अब भेनाजु पनि अब घर बस्ने कि हस्पिटल बस्ने, को कता जाने भनेर तनाव भइरहेको थियो। भेनाजु चाहिँ रातिबाटै दिदीहरू सबलाई फोन गरेर जानुभएको थियो। अनि जे होस्,
सँगको यति छिटो आत्तिनुहुन्छ कि सबलाई फोन गरेर होइन, सबलाई सँग विकल्प दाइहरूलाई नि पुरै राति नै प्लेन चढेर आइज भने जस्तो गरिरहनु भएको थियो होइन। यति छिटो आत्तिनुहुन्छ कि केटा मान्छेहरू चाहिँ, हुन त केटा मान्छेहरू बिचरा अब थाहा नभएर पनि हो हुन त होइन। सँगको पनि आत्तिरहनु भएको थियो, जम जम जानैपर्छ जानैपर्छ भनेर हुनुहुन्थ्यो। म चाहिँ होइन अलिकति गाह्रो भएपछि मात्रै जाने, त्यो माथि पनि फेरि बाबुलाई चाहिँ अलिअलि चिसो लागिरहेको नि त, अनि आफूलाई बाबुलाई फेरि छोडेर जाने कस्तो भयो कि, अनि कोही छैन हेर्ने पनि घरमा पनि होइन। अनि अब बाबुलाई लिएर जाने, तिमी बाबुको टेन्सन नगर भने पनि हुन्थ्यो होइन। तर अब मलाई चाहिँ हस्पिटल अलिकति नजिकै छ नि त अलिकति योपालि, अनि टिचिङ चाहिँ हाम्रो नजिकै पर्छ, अनि त्यो भएर अब एकदमै धेरै गाह्रो भयो भने त 15-20 मिनटमा पुगिहाल्छ। त्यो भएर म चाहिँ नआत्तिकन अनि अहिले नजाने भनेर बसिरहेको थिएँ। अनि दिउँसो गयौँ, अनि दिउँसो जाँदा पनि डक्टरले अब सबै हेर्नुभयो है, राम्रै छ भन्नुभएको छ, बेबी पनि सबै राम्रो छ भन्नुभएको छ। अब 1 विक पछि आउनु भन्नुभएको छ। अब हेरौँ त्यसपछि के हुन्छ, त्यसपछि हजुरहरूलाई हामी भन्नेछौँ होइन। अब एक्कासी अब त्योभन्दा अगाडि नै गाह्रो भयो भने चाहिँ आउनु भन्नुभएको छ होइन, नत्र भए चाहिँ एक हप्तापछि बोलाउनु भएको छ उहाँहरूले चाहिँ।
एक हप्ताको अझै एक हप्ताको डेट दिनुभयो। हामी चाहिँ पुरै अत्तिरहेको थियो, अब पुरै बेथै लाग्यो भनेर होइन।
हाम्रो बेबी गर्ल चाहिँ आउनु लाग्यो बेबी।
तर त्यस्तो चाहिँ बेला बेला भइरहने रहेछ होइन। हामीलाई त के थाहा होइन त्यस्तो टाइम टाइममा दुख्ने हुन्छ भनेर। अनि हामी त बेथै लाग्यो होला भनेर अब चाहिँ के गर्ने के गर्ने भनेर आत्तिएर भेनाजु पनि आत्तिरहनु भएको थियो। अब उनीहरू छोरी मान्छे कोही साथमा छ, अब छोरी मान्छेहरूलाई त थाहा हुन्छ नि यो के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। हामीलाई त केही थाहा नै हुँदैन। अनि के गर्ने के गर्ने है। यो छोरो मान्छे पनि फेरि
त्यही नै हो साथीहरू। अनि अब मलाई चाहिँ अनि कसले हो एकजना चाहिँ ए सानो सबै पुग्यो नि त बेबी, के खाएको तिमीले?
बिस्तारै बिस्तारै यहाँ जम्यो तिम्रो।
चाहिँ त पुग्यो। टाढो टाढो। अनि कसले हो पनि एकजना चाहिँ भन्दै हुनुहुन्थ्यो कि आफ्नो बेबीको लुगा अरूलाई दिनु हुँदैन भनेर भनिरहनु भएको थियो है। हुन त आफ्नो बच्चाको लुगा दिन त्यस्तो धेरै माया लाग्छ होइन, दिनु पनि मन त लाग्दैन, तर पनि अब त्यति बेला चाहिँ धेरैजनाले मेसेज गरेर भन्नुभएको थियो कि, पर्सनली पनि मेसेज गरेर भन्नुभएको थियो होइन, मलाई तपाईँको बेबीको लुगा दिनु न, मेरो बच्चालाई लाउने लुगै छैन होइन, जाडो बेला थियो है।
ल खाऊ। आहा, आहा।
सानो
ल, ल।
भयो नखाने
यहाँ हेर त, टिटी, टिटी।
सानो टिटिट कति धेरै हेर न, कहाँ जानु लाग्यो तिमी? अनि त्यसपछि अब दियास पनि गर्मीको बेलामा भएको थियो नि त, अनि अब जाडोको लुगा किन चाहियो भनेर हामीले चाहिँ अनि प्रायः धेरै जस्तो चाहिँ सबै
टिटी, ल, टिटी।
अनि प्रायः धेरै जस्तो लुगाहरू चाहिँ अनि दिएको थियौँ कि। अनि कतिजना मेसेज गरेर म बच्चालाई किनिदिने लुगै छैन, ए किन्ने लुगा किनिदिने पैसै छैन होइन, अनि त्यसरी भन्नुभएपछि बिचरा माया लाग्यो होइन। अब आफ्नो पनि बच्चा भइसकेको मान्छे, अनि आफू अरूको बच्चा हुँदाखेरि होइन बिचरा अब हुन त अब एउटा आमालाई अब अरूसँग लुगा होइन थुप्रै लुगा लगाइदिने होइन, पुरानो लुगा अरूको मागेर लगाइदिने रहर त कसलाई चाहिँ हुन्छ र होइन, अब सकेसम्म आफ्नो बच्चालाई चाहिँ राम्रो दिउँ, राम्रो खुवाऊँ, राम्रो लगाइदिउँ भन्ने चाहना नै हुन्छ है। अनि अब त्यसरी माग्नु भएपछि अब हामीले नाइ पनि भन्न सकेनौँ। अनि मैले चाहिँ अब दियौँ, किनकि अब नयाँ लुगा दिन नसकिने, आफ्नो अब बच्चाको लुगा पुरानै भए पनि कसैलाई काम लाग्छ होइन, मेरो पुरानो लुगा
सेकेन्ड बेबी प्लानिङ पनि गर्नुभएको थिएन नि त, अब त्यो वेस्टै जाने हो भनेर कसैलाई युजफुल हुन्छ भने भनेर दिनुभएको।
त्यो पनि हो। अनि अब कसैलाई अब मेरो पुरानो लुगा कसैको लागि नयाँ लुगा हुन्छ भने होइन, why not भनेर चाहिँ मैले दिएँ। अनि त्यसपछि कतिजना चाहिँ अब आफ्नो लुगा बच्चाको लुगाहरू चाहिँ नदिनु भन्नुहुँदो रहेछ है। अब हुन त अब मलाई फेरि त्यो राखेर पनि काम छैन नि त, अनि त्यो राखेर के गर्नु, दिन त मन नलाग्ने रहेछ क्या आफ्नो बच्चाको लुगाहरू है, हतपत दिनु मन नलाग्ने रहेछ है। अनि अब दियौँ, त्यही नै हो। अनि त्यसपछि अब के अरे, अनि अब दियांश भयो। अनि खास अब मलाई चाहिँ म चाहिँ अलिक ढिला, तर म 4-5 वर्षपछि पाउन चाहिँ पाउँछु, छोरी चाहिँ पाएरै छोड्छु भन्ने सोच्थेँ होइन। अब तर छिटै नै भयो है। तर अब एउटा बेबी गर्ल चाहिँ जसरी पनि पाउँछु, जतिसुकै गाह्रो भए पनि म पाउँछु भन्ने चाहिँ सोच्थेँ कि त्यतिखेर होइन। अनि त्यही भएर मैले अलिक लुगा चाहिँ राखेको थिएँ। अनि दियांशलाई पनि काम लाग्यो, अनि दियांशको पालामा पनि लुगा किन्यौँ होइन।
हस्
अनि कतिजनाले लुगा दिनु पनि भएको थियो। अनि
गाह्रो भयो हो, गाह्रो भयो।
हामीलाई त्यसरी लुगाहरू भएको भएर चाहिँ हामीले अब धेरै लुगाहरू अब राखेर पनि के गर्नु होइन, कसैको बच्चालाई काम लाग्छ भने दिउँ न त भनेर अनि हामीले चाहिँ त्यतिखेर दिएको थियौँ।
ला
त्यही नै हो, त्यस्तो नराम्रो अब लागेन होइन, कसैलाई काम लाग्यो भनेर खुसी लाग्यो।
ला ला
त्यति नै हो। अब यो पछि पनि अब फेरि अब त्यो लुगाहरू युज हुन्छ, त्यसपछि फेरि युज त लाग्दैन, काम लाग्दैन होइन। अब आफूलाई राखिराख्नु भन्दा कसैको बच्चाले लगाउँछ भने जस्तो पनि लाग्छ है। त्यही भएर बुझेर राम्रोसँग राम्रो ठाउँमा दिँदा त ठिकै हुन्छ है। तर दिव्याले चाहिँ अस्ति नै त्यो बाटोमा माग्दै हिँड्ने मान्छेलाई पनि दिएको थियो कि, त्यस्तोलाई चाहिँ दिनु हुँदैन भन्दो रहेछ कि।
त्यही त बच्चाको यस्तो के भन्छ अरे, अब त्यो उसमा धामी झाँक्री मान्नेहरूले चाहिँ अब त्यो बिगार गर्छ के के गर्छ भन्दो रहेछ होइन।
होइन, त्यस्तो नराम्रो मान्छेहरूलाई दिएको होइन हामीले
अब राम्रो मनले राम्रोको लागि दिएको हो, अब त्यस्तो नराम्रो गर्छ भने पनि अब के भन्नु र होइन।
त्यो उनीहरूलाई नै पछि नराम्रो हुन्छ
अब उनीहरूलाई नै त्यसको उल्टो तिनीहरूलाई उनीहरूलाई नै असर पर्ला।
होइन। तर दिव्याले चाहिँ त्यो के भन्छ त्यो के अरे यस्तो त्यो हुन्छ नि,
हजुर हजुर ल ल टिटिट
बच्चा बच्चा बोकेर हिँड्ने म त्यो ठाउँहरूमा दिएको थियो कि त्यस्तोहरूलाई।
हजुर टिटिट ए भान्जाले नि टिटिट ड्राइभर बन्ने हो क्या हो।
सो त्यही नै हो साथीहरू, अब फर्स्ट बेबी सानै भएको भएर पनि अलिकति टेन्सन चाहिँ हुँदो रहेछ कि। अब हुन त सबैजना जस्तो हुनुहुन्छ घरमा भए पनि होइन, आमाको मन भने जस्तो होइन।
ल टिटिट
अब कोही कोही एक्कासी त्यो बाबुलाई छोडेर जानु चाहिँ त्यही त हो नि होइन। अब यो आमा भइसकेपछि चाहिँ आफ्नो भन्दा नि आफूलाई केही भयो भने चाहिँ बच्चालाई के होला भन्ने जस्तो हुने कि होइन। अनि कति कम्प्लिकेसनहरू आइराखेको हुन्छ, कति प्रब्लमहरू आइराखेको हुन्छ नि त होइन। अनि अहिले त आफूलाई केही नहोस् भने जस्तो हुन्छ, आफूलाई यति धेरै माया लाग्दो रहेछ कि होइन। बच्चाहरूले चाहिँ बच्चाको लागि हो भने मलाई चाहिँ केही नहोस् भने जस्तो हुँदो रहेछ कि। अनि के हुने हो, राम्रो होस् भन्ने जस्तो हुँदो रहेछ। अनि अलिकति टेन्सन नै लाग्दो रहेछ। बरु बेबीलाई अब छोडेर घुम्न गएको भए बरु त्यति धेरै टेन्सन हुँदैन थियो होला है। अनि हस्पिटल जान्छु भन्दा चाहिँ कस्तो छुट्टै कस्तो आयो कि मलाई चाहिँ एक्कासी कस्तो नराम्रो लाग्यो।
टिटिटु
त्यही नै हो साथीहरू, अब कायन्सलाई चाहिँ हेर्ने मान्छे हुनुहुन्छ होइन, खाने पनि त्यो खुवाउनलाई पनि उसलाई टेन्सन छैन है, आमाले खाइहाल्छ।
माया गरिदियो नि त मामाले, माया गरिदियो नि त मामाले।
म एकदमै
त्यही नै हो, दिदीले चाहिँ अब बच्चा पेटमा भएको बच्चाभन्दा यहाँ अगाडि आँखा अगाडि भएको बच्चाको चाहिँ धेरै चिन्ता लिइरहनु भएको थियो होइन।
पेटमा भएको बच्चा चाहिँ नदेखेर होला कि अब त्यस्तो वास्ता नभएको,
अब यत्रो भइसकेको बच्चा त हामीलाई चाहिँ खासमा भन्नुपर्दा आमा र पेटमा भएको बच्चाको चाहिँ धेरै चिन्ता छ। यत्रो ठुलो बच्चा त हजुर हजुर
त्यो अगाडि नभएको भएर होला होइन।
यत्रो ठुलो बच्चालाई त अब जसरी नै हेरिहालिन्छ नि।
अब आफ्नो सन्तान माया त भइहाल्छ होइन, आफ्नो पेटमा भएको
यत्रो ठुलो बच्चा अब लिटो खान्छ, अन्डा खान्छ, उसलाई दुध मन लाग्यो दुध खान्छ, पानी चाहिए पानी भन्छ, यत्रो बोल्ने सक्ने भइसकेपछि त टेन्सनै हुन्न कि अलिकति। अब दिहान जत्रो भए त एकदमै गाह्रो हुन्थ्यो, तर यत्रो हुर्किसक्यो, अब के चाहियो, भोक लाग्यो कि लागेन भन्न सक्नेसम्म भइसकेको छ होइन। अनि त्योभन्दा नि अब सुत्ने उठ्ने भनेको ऊ बाबासँग मात्रै हो, झ्याम्मिने बाबा भएपछि उसलाई सुताउन उठाउन पनि केही गाह्रो हुन्न। अनि त्यही हो, हामीलाई चाहिँ काइँचको चाहिँ अब माया त हुन्छ नि, तर काइँचको चाहिँ चिन्ता छैन कि ऊ जसरी पनि उसलाई चाहिँ केयर गर्न सकिन्छ भनेर चाहिँ मम्मी नै चाहिन्छ भन्ने छैन, उसलाई फेरि बाबा भएपछि पुगिहाल्छ।
एक्लै मजाले खेलेरै बस्छ। अनि त्यस्तो मम्मी भनेर एकदम झगडा गर्ने पनि खालको पनि छैन।
अनि त्यही भएर हामीलाई चाहिँ टेन्सन भनेको चाहिँ अब बच्चा पेटको बच्चा र अनि बच्चाको आमालाई हो।
पेटको बच्चा हो, अनि अब आफ्नो चाहिँ अगाडिको बच्चालाई धेरै ध्यान जाँदो रहेछ, यता ध्यानै नजाँदो रहेछ होइन। अनि
अब फेरि कतिले सोच्नु होला फेरि कायज कायज भनेर पेटको छोरीलाई चाहिँ हेला गऱ्यो भनेर होइन, त्यस्तो चाहिँ होइन बिचरा ऊ।
होइन रहर छोरीको यति धेरै रहरले पाउनु लाएकै हो होइन, यति छिटो दुःखले होइन, जति दुःख परे पनि छोरी चाहिँ पाउँछु भन्ने नै सोच्थेँ होइन। तर अगाडि पहिलो बच्चा भइसकेपछि पेटको चाहिँ यादै नहुने रहेछ कि, कहिले त वास्तै नहुने पनि रहेछ होइन। यतैतिर मात्रै ध्यान होइन, अलिकति केही भइहाल्यो भने हो तनाव जस्तो हुने होइन, के भएको यति धेरै माया चाहिँ होइन, पलाएको देखेर छक्कै पर्छ होइन।
अब आफ्नो बच्चा भनेपछि यति धेरै माया लाग्दो रहेछ कि है। अनि त्यही भएर अनि सम्झिन्छु कि हाम्रो मम्मीहरूले होइन हामीलाई कति के भन्छ भनिराख्नुहुन्छ नि त, फोन गरिराख्नुहुन्छ, सम्झिराख्नुहुन्छ। कहिलेकाहीँ हामी रिसाउँछौँ, झर्किन्छौँ होइन, मम्मीहरू बिचरा कति चित्त दुखाउनुहुन्छ नि त। अनि अहिले आफू सम्झिन्छ होइन, आफू आमा भएपछि होइन आफ्नो बच्चाहरूलाई यस्तो मायाले हुर्काइन्छ होइन, यति दुःख गरेर हुर्काइन्छ। अनि बच्चाहरूले त्यस्तो नराम्रो कुरा होइन झर्किँदा कति चित्त दुख्दा होला होइन। मलाई पनि मेरो छोराले भोलि पर्सि झर्केर बोल्दाखेरि मलाई कति नराम्रो लाग्छ होला भने जस्तो लाग्छ। अनि अहिले त्यही भएर मम्मीहरूसँग नि यस्तो धेरै रिसाएर बोल्न मन लाग्दैन होइन, कहिले काहीँ चाहिँ रिस उठ्छ, कराइरहनु हुन्छ ल भनिरहनुहुन्छ है। अनि त्यही नै हो साथीहरू, अब आमा भइसकेपछि चाहिँ कस्तो यति धेरै भावुक भइँदो रहेछ कि आफ्नो बच्चाको लागि होइन। सानो सानो कुरामा पनि एकदमै धेरै स्ट्रेस भएको जस्तो होइन, बच्चालाई केही अलिकति केही चिजको हुँदा पनि कस्तो मन आत्तिहाल्ने होइन, के यस्तो आमाको मन यस्तै हुँदो रहेछ होइन। हाम्रो मम्मीहरूले त्यस कसरी हुर्काउनु भयो होला यत्रोजनालाई हामीलाई भनेर सोच्छौँ है। अनि कतिजनाले धेरै प्रश्न सोधिरहनु भएको थियो ट्विन्स कपालमा होइन, कतिजना ट्विन्स कपालबाट यता हेर्नुहुन्छ यो भिडियो है। ट्विन्स कपालको के अरे दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिजना हो, कतिजना हो भनेर कतिजना सोधिरहनुहुन्छ। हाम्रो पनि कतिजना हो, खास कतिजना हुनुहुन्छ तपाईँहरू भनेर सोद्धा सोध्दै हुन्छ भन्दै भाइ। हुन त पहिलाको जमाना होइन, अब अहिले त दुईवटा बच्चा पाए पनि आमामामा फेरि अर्को भन्ने हुन्छ होइन। तर हामी चाहिँ धेरै नै जना छौँ होइन, आफ्नो आमाले यति धेरै दुःख गरेर पाउनु भएको छैन, आफ्नो सन्तान आफ्नो परिवार भन्नलाई पनि किन लजाउने होइन। हामी चाहिँ धेरै नै जना छौँ कि दिदीबहिनी धेरैजना छौँ। यता सङ्कल्पहरूको चाहिँ दाजुभाइ धेरैजना हुनुहुन्छ होइन, कतिजना हो, 6जना हो सङ्कल्पहरू हो
उतातिर 6जना दाजुभाइ, यतातिर 6जना दिदीबहिनी।
भने यस्तो संयोग पनि कस्तो छ भने नि, यतातिर 6जना दाजुभाइ, धेरैजना दाजुभाइ हुनुहुन्छ, हाम्रो चाहिँ धेरैजना दिदीबहिनी छौँ। अनि दुईवटा हाम्रो चाहिँ दाजुभाइ, अनि यता चाहिँ दुईवटा दिदीबहिनी छ कि, कस्तो ठ्याक्कै क्रस छ हौ। फेरि भगवान्ले जुराएको भन्ने यही हो रहेछ, जुराएको चाहिँ होइन। हामी चाहिँ यतिजना छौँ होइन। कहिलेकाहीँ चाहिँ अब मामाको छोरी को को आइरहेको हुन्छ, उहाँहरूलाई नि दिदी बहिनी नै भनिरहेको हुन्छ नि त। अनि कतिजना हो काव्यको दिदीबहिनी चाहिँ कतिजना हो, सङ्कल्पको दाजुभाइ चाहिँ भनिरहनु भएको हुन्छ नि त होइन। अनि त्यति नै हो, हामी 6जना छौँ, उता 6जना यता 6जना, अनि त्यसपछि दिदीबहिनी 2जना, अनि यता दाजुभाइ 2जना छौँ होइन। हामी चाहिँ धेरैजना नै छौँ होइन। पहिला पहिला त्यही त हो, छिटो छिटो बच्चा पाउनुहुन्थ्यो, अनि अब अनि पाउनुहुन्थ्यो।
पिटिक गरेर ल, पिटिक पिटिक गरेर
अनि त्यसपछि त्यही भएर मम्मीहरू छक्क पर्छ कि यिनीहरू एउटा बच्चा पाउँदा ए ढाड दुख्यो भन्छ, यो दुख्यो भन्छ, यस्तो भयो भन्छ, हामीले कसरी हुर्कायो होला तिमीहरूलाई भनेर भनिरहनु भएको हुन्छ है मम्मीहरूले होइन। हुन नि हो, पहिला त अब मम्मीहरूले त्यति हामी यति धेरैजनालाई होइन यति धेरै दुःख गरेर हुर्काउनु भएको हो नि त होइन। अनि यति धेरै साँच्ची भन्नुपर्दा यति धेरै दुःख थियो हाम्रो मम्मीहरूले चाहिँ होइन, साँच्ची नै कसरी चाहिँ त्यो दुःखलाई पार गरेर हुर्काउनु भयो है। अनि के अरे यति धेरैजना थियौँ नि त। अनि त्यसो अब अहिले त हामीलाई दुइटालाई पनि हो कति यत्तिकै दिन बितिरहेको हुन्छ कि, यत्तिकै दिन बितिरहेको अनि मम्मीहरूले चाहिँ खालि यिनीहरूले फोन उठाउन नि भ्याउँदैन, फोन गर्न नि भ्याउँदैन भनेर कराइराख्नु भएको हुन्छ कि है। अनि हाँसे भाइ त पनि भन हाम्रो स्टोरी।
त्यस्तै हो। हाम्रो चाहिँ अब फ्यामिली धेरै नै ठुलो हुनुहुन्छ होइन।
धेरैजना छ।
अब त्यो पहिलाको जेनेरेसनको टाइममा त्यतिखेर चाहिँ के हुन्छ भने के थियो अरे भन्दाखेरि यस्तो के भन्छ अरे त्यो
सन्तानले डाँडा काँडा ढाकोस् भनेर पहिला त आशीर्वादै दिनुहुन्थ्यो।
त्यस्तो अरे। अनि पहिलाको जमाना खेतीपाती धेरै हुन्थ्यो नि त, जति धेरै जनसङ्ख्या भयो त्यति धेरै काम गर्छ भन्ने पनि त्यो मेन्टालिटी भएको मान्छेहरू होइन।
त्यसो सुधार।
अब एजुकेटेड हुँदै गयो मान्छेहरूलाई, अब मान्छे आफ्नो बच्चालाई पढाउनु पर्छ, अब राम्रो कलेज राम्रो स्कुल पढाउनु पर्छ भन्ने
अहिले चाहिँ थोरै पाऊँ, थोरै शिक्षा दीक्षा दिउँ, बच्चालाई राम्रो शिक्षा दिउँ, राम्रो पालन पोषण दिउँ भन्ने तरिका छ। पहिला चाहिँ त्यस्तो सोच हुँदैन थियो होइन, खानै नपाए पनि बच्चा चाहिँ धेरै हुन्थ्यो होइन।
त्यही हुन्छ नि त। अब पहिला
अब उहाँहरूलाई चेतना पनि हुँदैन थियो, कति कुराको थाहा पनि हुँदैन थियो होइन। अनि अहिले जस्तो फेसिलिटी हस्पिटलहरू पनि हुँदैन थियो है। अनि अब धेरै बच्चा पाउनु हुँदैन भन्ने कुराको ज्ञान पनि थिएन, त्यो कारणले गर्दा नि धेरै हुन्थ्यो होइन। अनि अब अहिले त अब दुइटा पायो भने पनि आमामा कति छिटो पाएको, किन कति धेरै पाएको, अहिले त एउटा मात्रै पाउने भन्ने सबको सोचाइ हुन्छ। मेरो पनि त्यस्तै नै थियो होइन, म त अब पाउँदिनँ, अब कतिजना भनेर पनि हुन्छ, काव्यले त नपाउने भनेको थियो, कति छिटो पायो त भनेर भनिरहनु भएको हुन्छ होइन। टिकटकमा भन्नुभएको देखाएको थिएँ मैले चाहिँ, अनि भनिरहनु भएको हुन्छ होइन। कहिलेकाहीँ नसोचेको कुराहरू हुन्छ नि होइन, अब पछि गएर अब दुइटा चाहिन्छ भन्ने सोच त हुन्थ्यो होला होइन, तर मैले अब पाए पनि अलिक पछि पाउँछु भनेर सोचेको थिएँ होइन। तर ठिकै छ, हाम्रो लक्ष्मीको आगमन हुँदैछ, हामी एकदम धेरै खुसी छौँ। अनि अब हामी चाहिँ त्यही नै हो साथीहरू, अब धेरैजना छौँ होइन, धेरै अब मम्मीहरूले चाहिँ दुःख गरेर हुर्काउनु भयो, दाईहरू अलिकति कमाउनु भएपछि नै अलिकति सजिलो भएको होइन हाम्रो घरमा चाहिँ। अनि त्यही नै हो, अब हामी चाहिँ धेरैजना छौँ नि त। अनि अब धेरैजना यत्रोजनालाई चाहिँ कसरी मम्मीहरूले चाहिँ हुर्काउनु भयो, जे भए पनि सबैलाई एउटा अक्षर चिनाउनु भयो नि त होइन। कतिजना आफूले पढ्न नपाए नि छोराछोरीहरूले चाहिँ अक्षर चाहिँ चिनोस् भनेर चाहिँ मम्मीहरूले दुःख गरेर होइन गर्नुभयो। त्यसै त्यही दुःखमा चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँमा दुःख गऱ्यौँ होइन, सबैजना आफ्नो ठाउँमा दुःख गऱ्यौँ। त्यही नै हो।
नहलाउ नहलाउ काइ नगर, उता हेर त बत्ती।
अब के भन्नु बेबी यता आऊ सानो।
सो त्यही नै हो गाइस, पहिलाको दुःखको कुरा गरेर साध्य छैन होइन।
त्यही हो, मान्छेहरू अहिले सारङ्गी के के हेरेर रुन्छन् होइन, अब त्यस्तो हेरेर रुनुपर्ने जरुरी।
त्यो अब प्राय यो सबैको जिन्दगीमा मेल खाने चिज हो कि, अब सबैको दुःख त्यो।
अहिले मान्छेहरू त्यही रुनलाई भए पनि जान्छन्, तर आफ्नो आमा बुवाहरूले कति सङ्घर्ष गर्नुभएको थियो, दुःख गर्नुभएको थियो। मम्मीहरूले भन्दाखेरि हामीलाई स्टोरी कथा सुनाए जस्तो लाग्छ होइन, तर मम्मीहरूले दुःख गर्नुभएको हामीले त्यति धेरै देखेनौँ होइन, हामीले त्यति धेरै गर्नु पनि परेन है। हामीभन्दा माथिको दिदीहरूले चाहिँ धेरै दुःख गर्नुभयो। त्यसो हामी चाहिँ ढिला जन्मेर सुखै पायौँ भनौँ न, त्यति धेरै दुःख गर्नु परेन।
अब जति नयाँ नयाँ जेनेरेसन आयो त्यति सुख पाउँछ। अब कायस दियानले जस्तो हामीले सुख पाएको थिएन, उनीहरूले पाउँछ। अब उनीहरूको छोराछोरीले झन् धेरै सुख पाउँछ।
जस
अब अपडेट हुँदै जाने हो नि त, नयाँ जेनेरेसन, नयाँ प्रविधि, नयाँ नयाँ कुराहरू सिक्दै जान्छ। हामीले नसिकेको कुरा यो डनहरूले सिक्छ होइन। अब हामीले नदेखेको कुरा उनीहरूले देख्छ, हामीले नपुगेको ठाउँमा उनीहरू पुग्छ होइन। अब मम्मीहरूले नदेखेको चिज हामीले देखिसक्यौँ, कतिपय कुराहरू मम्मीहरूले नभोगेको चिजहरू हामीले भोगिसक्यौँ। त्यस्तै त होइन, नयाँ नयाँ जेनेरेसन, नयाँ नयाँ कुराहरू अपडेट हुँदै जाने।
त्यही नै हो। अनि मलाई चाहिँ अनि अब यो सेन्टिमेन्टल फिल्महरू हेर्नै मन लाग्दैन होइन। अब आफ्नै मम्मीहरूको दुःख यति पीडाहरू देखेको भोगेको सुनेको होइन, अनि मलाई चाहिँ फिल्महरू ए भने जस्तो लाग्छ। मान्छेहरू कतिजना रोएर साह्रो फिल्म हेरेर हेरेर ध्वस्तै छन् होइन, अनि मलाई चाहिँ ए भने जस्तो लाग्छ। अनि आफ्नो मम्मीहरूको त्योभन्दा डरलाग्दो कहानीहरू छ, त्यो फिल्म हेरेर के रुन जानु भने जस्तो हुन्छ है। मलाई त्यो भएर अनि त्यो अहिले फिल्महरू सबै कहिले आमाले रुवाउने कहिले बुवाले रुवाउने भनेर आइरहेको थियो होइन उहरूमा न्युजहरूमा पनि। त्यही नै हो। अब आफ्नो आमा बुवाले गर्नुभएको दुःख पीडालाई चाहिँ अब हामीले सबैजनाले बुझेर होइन, कहिले पनि हाम्रो आमा बुवालाई चाहिँ दुःख दिने काम चाहिँ कहिले पनि गरेनौँ। सकेसम्म आफ्नो आमा बुवालाई चाहिँ सुख दिउँ, कहिले पनि मम्मी बुवालाई चाहिँ होइन दुःख हामीले गर्दा चाहिँ नराम्रो नहोस्, कतैबाट नराम्रो सुन्न नपरोस् भनेर हामीले चाहिँ कहिले पनि त्यस्तो गरेनौँ। त्यही हो। अनि अब शङ्कर विकल्पहरूलाई पनि हामी चाहिँ त्यही भनिरहेको हुन्छ होइन। अब अरूलाई जतिसुकै जतिसुकै गरे पनि होइन कसैले पनि देख्दैन होइन, कहिले पनि यसले गर्यो पनि भन्दैन। त्यही भएर अनि आफ्नो आमा बुवालाई चाहिँ गर्नु, अरूलाई बरु अरूलाई त गर्नु पर्दैन भन्छौँ हामीले चाहिँ होइन, गर्नै पर्दैन, किनभने जति गरे पनि कसैले देख्ने त होइन होइन, यसले गर्यो भने कसैले भन्दा पनि भन्दैन। त्यही भएर आफ्नो आमा बुवालाई चाहिँ तपाईँहरूले जति सक्छ जे गर्नुहुन्छ गर्नु, हामी कहिले केही भन्दैनौँ। अरूलाई चाहिँ केही गर्नै पर्दैन भन्छौँ हामी चाहिँ होइन। त्यही हो, आफ्नो आमा बुवालाई चाहिँ सक्नुन्जेल गर्नुपर्छ होइन। यति धेरै दुःख गरेर हुर्काउनु भएको हुन्छ, आफ्नो सन्तानको लागि भनेर कति धेरै त्याग गर्नु भएको हुन्छ, आफ्नो खुसीहरू कति मार्नु भएको हुन्छ है। त्यही भएर आफ्नो आमा बुवालाई चाहिँ गर्नुपर्छ भनेर भनिरहेको हुन्छौँ शङ्करहरूलाई नि हामीले। त्यही हो साथीहरू। अब कतिजना म त यति धेरै होइन, कतिजनाले पोजिटिभ कमेन्टहरू गरिरहनु भएको थियो है, कतिजनाले चाहिँ यति धेरै हौसलाहरू दिइरहनु भएको थियो। सबैजनालाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यति धेरै माया गर्ने फ्यामिली युट्युबबाट पाएको छौँ हामीले चाहिँ होइन। तर साँच्ची भन्नुपर्दा यो प्रेग्नेन्सी जर्नीमा चाहिँ आफन्त कसैले पनि फोन गरेर मलाई अहिलेसम्म एकचोटि कसैले पनि के छ भनेर सोध्नु भएको छैन कि। साँच्ची नै भन्नुपर्दा पनि एकचोटि त टाइम हुन्छ नि होइन, आफन्त कस्तो के छ भनेर हाम्रो यत्रो युट्युब भ्लग आइरहेको हुन्छ होइन, यत्रो देखिरहेको हुन्छ, सोसियल साइट मोबाइल नचलाउने कोही हुन्न होइन, सबको हातमा फोन छ है। तर अहिलेसम्म कसैले मलाई फोन गरेर सम्झिनु भएको छैन होइन। त्यो कुरामा चाहिँ चित्त दुखिरहेको है। मलाई कतिजनाले हाम्रो भ्युवर्सहरूले बरु कतिजनाले होइन मेसेज गरेर पर्सनली मेसेज गरेर कति धेरै भनिरहनु भएको हुन्छ, आफ्नो पर्सनल एक्सपिरियन्सहरू भनिरहनु भएको हुन्छ होइन। तर अनि मलाई चाहिँ आफ्नो परिवार भनौँ न आफन्तहरूबाट चाहिँ कसैले पनि त्यस्तो हुन्छ नि हौसला दिने हुन्छ नि अलिकति केही भन्ने होइन, कस्तो के छ समेत कसैले नसोद्धा चाहिँ कस्तो नराम्रो लागिरहेको चित्त दुखिरहेको होइन। त्यो पनि ठिकै छ होइन। हामीले यति धेरै माया गर्ने युट्युब फ्यामिलीहरू यति धेरै कमाएको छौँ, त्यसमा नै खुसी लाग्छ मलाई चाहिँ। त्यही नै हो, सधैँभरि यसरी नै हाम्रो साथ दिनु होला हामीलाई चाहिँ होइन। अब हाम्रो चाहिँ युट्युब भ्लगहरूमा नै हामीले आफ्नो घरमा घराइसी आफ्नो परिवारको होइन सबै थोक देखाइरहेको हुन्छौँ होइन। उहाँहरूलाई पनि कतिजनालाई चाहिँ के हो कस्तो हो भनेर जिज्ञासा भइ नै हाल्छ है। अनि अब दिव्याहरू पनि आइपुगेको छैन। अनि त्यसपछि कतिजनाले चाहिँ दिव्याहरू किन नआइपुगेको यस्तो बेलामा, किन आउनु नआएको होइन, छिटो आउनु पर्थ्यो नि यस्तो बेलामा किन छोडेर गएको भनिरहनु भएको हुन्छ कि। अनि अब हामीले पनि खास होइन शङ्करले नै जा भनेर पठाउनु भएको हो। अनि त्यसपछि अब यस्तो अब बच्चा उसको पनि भइसक्यो होइन। कतिजनाले चाहिँ दिव्याको प्रेग्नेन्सीमा चाहिँ अब यो कुरा चाहिँ मलाई भन्न मन लागेन। यो कुरा चाहिँ दिव्याको प्रेग्नेन्सीमा चाहिँ मैले कतिपय हस्पिटलमा जानु पाएको थिइनँ नि त, सुरु सुरुमा म जानै पाएको थिइनँ। कति धेरैजनाले चाहिँ काब्या किन नगएको, कति धेरै स्वार्थी भनेर त्यस्तो त्यस्तो भन्नुभएको थियो नि त। अनि त्यसपछि साँच्ची भन्नुपर्दा त्यतिखेर है मलाई धेरै जानु मन थियो, किनकि अब मेरो प्रेग्नेन्सीमा दिव्या नै बसेको थियो नि त। अनि अब उसको प्रेग्नेन्सीमा मेरो बच्चा भयो है, अनि अब फेरि म प्रेग्नेन्ट भयो, अब उसको बच्चा छ, म ऊ आएन भने पनि मलाई केही प्रब्लम हुँदैन, किनकि मैले बुझिसकेँ नि त होइन, म जान किन नपाएको दिव्या भनेर बुझिरहेको हुन्छु है। अनि अब उसको बच्चा भइसक्यो, उसलाई बच्चा छोड्न मिल्दैन यस्तो बेलामा। अनि त्यही हो, कसैले पनि अब त्यस्तो नराम्रो चाहिँ नभनिदिनु होला है, किनकि घरमा बस्यो भन्दैमा फ्री भएर बसेको हुँदैन, बच्चा भएपछि यति धेरै बिजी भइन्छ है। अब त्यति बेला अब म अनि यति धेरै बिजी थिएँ है, सास फेर्ने फुर्सद समेत हुँदैन थियो। अब तर भ्लगमा देखाइँदैन थियो, हस्पिटलकै मात्रै देखाइन्थ्यो नि त। अब घरमा म कसरी बिजी भएको हुन्छु होइन, त्यो देखाइँदैन थियो होइन। अब हस्पिटलबाट अब कपडाहरू आउँथ्यो, ब्लड भएको कपडाहरू धुने, बच्चालाई खुवाउने, खानेकुरा बनाउने भन्यो होइन। अनि हस्पिटलबाट खाना भन्यो के भन्यो होइन, यति धेरै बिजी भइन्थ्यो कि बिहानदेखि बेलुकासम्म होइन, यति धेरै सास फेर्ने फुर्सदहरू हुँदैन थियो है। तर अब त्यो भिडियोमा त हामीले खिचेको हुँदैन थियो नि त, अनि म के गरिरहेको छु भनेर थाहा हुँदैन थियो कि भ्युवर्सहरूलाई है। अनि कतिजनाले चाहिँ कति स्वार्थी हो काब्या, आफ्नो बहिनीको पालामा गएन भनेर कतिजनाले भनिरहनुहुन्छ कि अब मेरो पालामा पनि अब दिव्या आउनु पाउँदैन, मलाई थाहा छ होइन। त्यही भएर कसैले पनि नराम्रो नसोचिदिनु होला, यस्तै हो, अब आफैले बुझ्नुपर्छ। अनि अब उसको बेबी छ,
यस्तो हो, के भन्छ अरे, अब क्यामेरा अगाडि मात्रै गरेको मात्रै तपाईँहरूले देख्नुहुन्छ होइन, क्यामेरा पछाडि पनि गरिरहेको हुन्छ। अब काब्या दिदीको पालोमा दिव्याले गर्यो भन्दैमा अब दिव्याले पनि गर्नै पर्छ भन्ने नि हुँदैन। अब उसको घरमा पनि कति काम हुन्छ होइन, घरमा पनि काम हुन्छ, अब हस्पिटलमा जाने, अब क्यामेराले जता जता क्याप्चर गर्छ त्यतै मात्रै नभएर
उसको बच्चा आइसक्यो होइन, उसको बच्चा भइसक्यो। हस्पिटलमा चाहिँ अब हस्पिटलकै मात्रै, हस्पिटलमा भएपछि चाहिँ हस्पिटलकै क्याप्चर गरिन्छ नि त।
घरमा पनि कति हुन्छ। अब सुत्केरीलाई खोले झोल होइन, के के बनाउनु पर्छ, भ्याइ नभ्याइ हुन्छ।
घरमा बस्ने पनि त्यो सुत्केरीलाई खानेकुरा बनाउने, पठाउने, भाँडा माझ्ने, लुगा धुने,
अब बच्चाको टालो सालो सब ल्याएर धुने घरमै हो होइन। घरमा पनि धेरै काम हुन्छ, घरमै बच्चा हुन्छ, बच्चाकै काम हुन्छ होइन।
बच्चाले नै एकछिन फुर्सद हुँदैन।
अनि हामी अब छोरा मान्छे अब ओहोरदोहोर ओहोरदोहोर गरेर केही हेरेकै हुँदैनौँ, अब हेर्ने भनेकै छोरी मान्छेले। अनि घरमा पनि अब त्यति नै काम हुन्छ, हस्पिटलमा भन्दा धेरै घरमा झ्याउ हुन्छ कि। हस्पिटलमा त अब एकजना एकजना पालो दिन आइरहनुहुन्छ, तर घरमा चाहिँ पालो दिन आउनुहुन्न नि त। सो घरमा पनि धेरै नै अब काम हुन्छ, खानपिन बनाउनुदेखि लिएर अब कुरुवालाई पनि बनाउनै पर्यो खानपिन होइन।
बच्चाले नै अल्मलाउँछ कि बच्चा फेरि सुत्दिँदैन कि, मेन रिजन भनेको चाहिँ एक घन्टा सुत्दै हुन्थ्यो भने जस्तो हुन्छ, सुत्दिँदैन, काम गर्न पनि पाउँदैन, उसलाई स्याहार गर्नुपर्छ, के गर्नुपर्छ होइन। त्यही भएर अब दिव्या पनि हस्पिटल आउनु पाएन भने चाहिँ कसैले पनि नराम्रो अन्यथा नभनिदिनु होला होइन, किनकि घरमै बसेर पनि यति धेरै काम हुन्छ है, हस्पिटलबाट आएको लुगाहरू धुने, हस्पिटललाई खाना पठाउने होइन, ए टु जेड काम हुन्छ, यति धेरै फुर्सदै हुँदैन कि। अनि त्यो नसोचिदिनु होला होइन। मेरो पालामा चाहिँ कतिजनाले दिव्याको पालामा चाहिँ मलाई भन्नुभएको थियो, मेरो पालामा पनि दिव्या जान पाउँदैन नि त।
यस्तो अब एउटै घरमा बसिसकेपछि अब दिव्याले गरे काव्याले पनि गर्नै पर्छ भन्ने हुँदैन, अनि काव्याले गर्नै पर्छ भन्ने पनि हुँदैन।
होइन, त्यस्तो हुँदैन, किनकि आफ्नै दिदी बहिनी हो है, आफ्नै दिदी बहिनी हो।
अब आफ्नै दिदीबहिनी हो, एउटै घरमा भएपछि अब दिव्या, काब्या, सङ्कल्प, विकल्प, म जसले जे भ्याउँछ त्यही गर्ने हो होइन। अब सबैजना खाली हुँदैन त्यस्तो अवस्थामा भनेको सबै केही न केही गरिरहेकै हुन्छ होइन। कसैले अब अफिसको काम गर्छ भने कसैले हस्पिटलको, कसैले घरको होइन। त्यो बेलामा अब अरू चाहिँ भागाभाग भ्याइ नभ्याइ गरिरह, आफू चाहिँ चुप्प लगाएर बस्न मन पनि लाग्दैन। अनि त्यही भएर क्यामेरामा देखिने, भिडियोमा देखिने मात्रै काम हुँदैन, त्योभन्दा बाहेक पनि हुन्छ होइन।
कतिपय कुराहरू हामीले चाहिँ अब भिडियोमा क्याप्चर गर्न पाएको हुँदैनौँ होइन, कतिपय अब हस्पिटलमै भएको हुन्छ, अनि अब क्यामेरा मोबाइलबाट खिच्ने, मोबाइलबाट खिचिन्छ नि त, अनि वहीँ हस्पिटलमै मात्रै क्याप्चर भइरहेको हुन्छ, घरको क्याप्चर भएको हुँदैन होइन। अनि अब त्यही नै हो, एउटै घरमा भएपछि एकअर्कालाई साथ सपोर्ट चाहिने बेलामा यस्तै बेलामा नि दिने हो होइन, यस्तो बेलामा नि नदिने भए त गाह्रै हुन्छ होइन, सँगै मिलेर बस्नै गाह्रो हुन्छ साँच्ची भन्नुपर्दा है।
तिमीले क्यामेरा आयो, यहाँ उस्याउ।
अनि यस्तै गाह्रो अप्ठ्यारो घरमा नै आफ्नो आफन्त चाहिने हो, अब आफ्नै दिदीबहिनी हो झन् होइन, अब त्यो आफ्नो दिदीबहिनीलाई नगर्ने भन्ने कुरा त हुँदै हुँदैन होइन, सक्दो आफूले सकेको त गरिन्छ नि। अनि त्यही नै हो, अब मेरो अब फेरि सुत्केरी जर्नी चाहिँ कहिले स्टार्ट हुन्छ न, हुन त अब मेरो अब सुत्केरी जर्नी त्यो आफूले अलिकति फिजिकल्ली सन्चो नभएसम्म चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन, आफू तगडा नभएसम्म अलिकति गाह्रै हुन्छ। त्यसपछि चाहिँ अब सँगसँगै हुर्किन्छ, अब एकैचोटि हुर्किन्छ भनेर पनि सोचिराखेको छौँ। अब त्यस्तै हुन्छ नै पनि अब, किनकि उसलाई पनि हेर्नु परिरहेको छ, अर्कोलाई पनि हेर्नु परिरहेको छ, सँगसँगै ऊ पनि हुर्किन्छ। 4-5 महिना त आनन्दै हुन्छ, नहिँड्ने भएसम्म चाहिँ सुतिरहेको छ नि त। आऊ मेरो मुटु कलेजो फोक्सो जिन्दगीमा होइन, माया भन्ने चाहिँ सायद यो दुनियाँमा मैले यति धेरै गरेको चाहिँ मेरै छोरालाई होला।
आमा बनेर मात्रै थाहा पायो भन्नु।
ए सङ्कल्पसँग यति धेरै माया प्रेम भएन जिन्दगीमा। ए छोराको चाहिँ यति धेरै माया लाग्छ कसम यार, इतना इमोसनल हो जाती हूँ भाइ म, के गर्नु यार। हजुर, भेरी गुड,
गुड भन्यौ नि त तिमी पनि, गुड भन्यौ।
भेरी गुड। यस्तो गर्ने आउनु खालि यस्तो गर्छ कि छोरा।
सो त्यही नै हो गाइज होइन, कतिले धेरै धेरै राम्रो राम्रो गुड विसेसहरू गरिरहनु भएको थियो, एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यस्ता समयमा अब राम्रो राम्रो कुराहरू हेर्न पाउँदा राम्रो राम्रो म्यासेज हेर्न पाउँदा दिदीलाई पनि आनन्द लाग्छ होइन, पीडा भुल्नुहुन्छ एक प्रकारको होइन, सान्त्वना मिल्नेछ।
कतिजनाले मेरो भाइको तारिफ पनि गरिरहनु भएको होइन।
सो त्यही नै हो। आज चाहिँ अनि हस्पिटलमा अब फेरि डेट थपेर दिनुभएको छ, अब 2-4 दिन फेरि हामी कुर्नुपर्ने हुन्छ। अब गाह्रो भएन भने चाहिँ हामी कुर्छौँ नै डेट, अनि अब गाह्रो भयो भने जानु परिहाल्यो।
उताबाट भ्याइदिने दिदी
अनि उता दिव्या दिदीहरू पनि सायद भोलि निस्किनुहुन्छ होला होइन, उहाँहरू चाहिँ अब मन्दिरहरू उताको सबै आफ्नो आफ्नो त अब एकजनामा गयो अर्कोमा गएन भने चित्त दुखाउनुहुन्छ, त्यही त हो नि होइन।
भोलि अब
कि त गएपछि सबैमा जानु पऱ्यो, नगएपछि बरु जाँदै नजाने होइन।
गएको बेलामा फेरि गइरहेको थिएन नि त, कति 4-5 वर्षपछि गएको।
गएको बेलामा वरिपरि भएकोलाई भेट्नै पऱ्यो, अनि उहाँहरू भेटेर भोलि आउनुहुन्छ। त्यही नै हो, अब उहाँहरू पनि आउनुहुनेछ, त्यसपछि हल्का हुनेछ दिदीलाई पनि अब एउटा ऊ हुन्छ नि त, अब बहिनीको साथ मिल्नेछ भनौँ। अनि त्यसपछि चाहिँ हाम्रो फेरि भिडियो नेक्स्ट भ्लगहरूमा हजुरहरूलाई देखाउने नै छौँ के के हुन्छ कस्तो हुन्छ भनेर। सो अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ, यति भन्दै bye bye, see you again,
bye everyone, सबैजना एकदमै आरामै हुनुहुन्छ होला, सबैजना एकदम राम्रो स्वास्थ्य हेल्दी भएर बस्नु होला। बेबी कमुन बाई गरिदिउँ, खालि सबैजना बाई गरेर माया गरिदिउँ ल।
bye गरिदिउँ, बाई Bye, see you.